यदि बालेन्द्र सरकार तानाशाह भयो भने त्यो तानाशाहको व्यवस्थालाई पनि त फेरि त्यो सजाय दिने जनता छँदैछ नि त।
5 वर्षपछि त अलिकति लामो समय नटिक्ला कि बालेन सरकार भन्ने पनि आशंका गरिन्छ नि, के छ उसको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
अवश्य। यस्ता कार्यले बालेन्द्र सरकार टिक्ने झलक देखिन्छ। अभद्र कार्य जसले जसको नेतृत्वमा सरकार आएको छ उसले आफ्नो नीतिबाट चलाउँछ सरकार, अरूलाई सोधेर जनतालाई अवश्य सोध्छ, उसले जनतालाई सोधेको हो, त्यो जनतालाई सोधेपछि त्यो जनताले म्यान्डेट दिएको चिजलाई अत्याधिक बहुमत पाएर उहाँले त्यो म्यान्डेट लिएर यसरी कार्यान्वयन गरूला र यो सरकारलाई निकास दिउँला, यो राष्ट्रलाई विकास गरौँला भनेर आएको सरकार हो यो। त्यो बलियो सरकारले राम्रा कार्य त अवश्य गर्छ, उहाँले गरेका कार्यहरू सकारात्मक छन् र यो सरकारलाई बलियो गराउने र राष्ट्रलाई निकास दिने किसिमका कार्य हुन् भनेर हामीले बुझ्नु पर्दछ।
गर्न पाएन,
राजनीति गर्न त राजनीतिक कर्मीले पाउने हो नि, राजनीतिक कर्मीले राजनीति गर्न पाउने हो।
पार्टीमा आउनु पर्यो।
शिक्षकले, विद्यार्थीले, कर्मचारीले, पुलिसले, सेनाले राजनीति गर्न पाउने व्यवस्था आएर कसरी यो राज्यको विकास हुन सक्छ, कसरी स्थितिमा जान सक्छ? यो त बेथितिमा। अहिलेसम्मका सरकारमा आएका मान्छेहरू त सरकारमा आउनभन्दा पहिला चप्पल पड्काएर आएका, काठमाडौँभित्र आएर कसैको घरमा भाडा लिएर डेरा लिएर बसेका, गाउँमा पनि सम्पत्ति केही नभएका, यहाँ पनि आएर सम्पत्ति आर्जन गर्न नसकेका व्यक्तिहरूले अहिलेका इन्जिनियर, पढालेखा, बुद्धिजीवी सर्कलको सरकार अहिले बनेको छ, इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरू गरिब भएर आउनु भएको छैन। उहाँ आउँदै त आफूलाई खाना पिउन पुग्ने व्यवस्थापन गरेर उहाँहरूले सरकारले खोजेको सम्पत्तिको विवरण खुलस्त दिनुभएको छ। उहाँ कसैलाई पनि हामीले नागो देखेन, सबै सम्पत्तिवाला हुनुहुन्छ।
स्रोत दर्शक मित्र, यति बेला हामी पशुपति क्षेत्रमा छौँ। हामीसँग धर्मपाल गुरु वशिष्ठ हुनुहुन्छ। तपाईँले कसरी हेरिराख्नु भएको छ अहिलेको सरकारको कामलाई, बालेन्द्रको चाहिँ काम कारबाहीलाई अथवा बालेन्द्र सरकार शाहको चाहिँ सरकारको भविष्यलाई कसरी हेरिराख्नु भएको छ?
यो नेपाल देशलाई नेपाल बनाउने कार्य पृथ्वीनारायण शाहले गर्नुभयो भने यो नेपाललाई एउटा निकास दिने विकास गरेर यो देशलाई नेपाल देश समृद्धि देश भनेर चिनिने बनाउने राजा महेन्द्र हुनुहुन्थ्यो। हामी राजा महेन्द्र पृथ्वीनारायणको नाम लिँदैमा हामीलाई राजावाद इङ्गित नभन्दा जसले राम्रो काम गरेको हुन्छन् ती राम्रो कार्य गर्ने, नेपाल बनाउने, नेपालको विकास गर्ने राजाहरूको हामीले नाम लिनु बाध्यता छ। किनकि राजा महेन्द्रले आफ्नो 10 वर्ष कार्यकालमा जति यो नेपालको विकास गर्नुभयो र यो नेपाललाई निकास दिनुभयो, सायदै त्यति ठुलो प्रगतिको रूपमा सानो समयमा, छोटो समयमा त्यति धेरै विकास दिएको अहिलेसम्म आएको कुनै पनि राज्य व्यवस्थाले गरेको छैन। त्यसै गरी अहिलेको राष्ट्रिय स्वतन्त्रबाट अहिले राज्य व्यवस्थामा आउनुभएका ज्यू धर्मपाल गुरु वशिष्ठ पशुपति विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय र आदि प्रयाग कुम्भोद्भव वशिष्ठ देवघाट विकास केन्द्रको संरक्षकको हैसियतले म हजुरलाई राजा महेन्द्रले गरेको जस्तो धेरै छोटो समयमा धेरै ठुला ठुला विकासका नीतिहरू ल्याएर गरिए जस्तै ठ्याक्कै राजा महेन्द्रको नीति अपनाएर यो राज्य व्यवस्थालाई अगाडि लान खोज्नुभयो भने विश्वले एक दिन हजुरलाई र हजुरको यो सरकारलाई धन्यवाद दिनेछ। किनभने जसरी राजा महेन्द्रको विकास गरेर यो राष्ट्रलाई निकास दिई गरी यो राष्ट्रलाई विकास गरेर हजुरले पनि निकास दिन पर्ने आवश्यकता अहिलेको परिवेशले, यो राष्ट्रको अवस्थाले, यो राष्ट्रको परिवेशले देखाइरहेको छ। हुन त अहिलेको सरकारलाई विभिन्न किसिमका आरोप लगाएर अनर्गल अप्रमाणित आरोप लगाएका हामी देख्छौँ। त्यस्ता अनर्गल अप्रमाणित आरोप लगाउनेका पछाडि नलाग्ने, हजुरले आफ्नो कार्य यो राष्ट्रलाई विकास गरेर निकास दिने कार्यलाई नरोक्नुस्। हजुरलाई त्यो मार्गदर्शन गर्नको लागि हामी राष्ट्रका प्रमुख गुरुजीहरू हाम्रो टिम छ। गोप्य रूपमा जसरी रामको राज्य व्यवस्था सञ्चालन गर्ने वशिष्ठ हुनुहुन्थ्यो र रामको राज्य व्यवस्था चल्थ्यो, त्यसै गरी यो राष्ट्रका हामी प्रमुख गुरुजीहरू भएको हुँदा बालेन्द्र सरकारलाई पनि हामीले यो एउटा मार्गदर्शनबाट वैदिक ज्ञानको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजीको आधारमा जसरी राजा महेन्द्रलाई राजा महेन्द्रका गुरुजी बडा गुरुजी प्रमुख सल्लाहकार भित्रबाट मार्गदर्शन गर्ने पण्डित ज्योतिष वेदनिधि वशिष्ठ हुनुहुन्थ्यो र राजा महेन्द्रले कार्यान्वयन गर्नुहुन्थ्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू लिएर राष्ट्रको विकास दिने त्यो नीति तयार गर्नुहुन्थ्यो। त्यसै गरी अहिलेको सरकार, रासोपाको सरकार घन्टी चुनाव चिन्हबाट लगभग 2/3 बहुमत पाएको सरकारलाई सरकारद्वारा नै त्यस्तै राज्य व्यवस्था सञ्चालन हुने सूत्र, त्यसको दर्शन र वैदिक वैज्ञानिक समानवादी दर्शन हामीले तयार गरेका छौँ। त्यो दर्शन पनि हजुरले पढिदिनको लागि र हाम्रो दर्शनलाई त्यो हेरिदिनको लागि र केही हजुरका टिमहरू मार्फत हामीले त्यो दर्शन पोस्टिङ गरेका छौँ, हजुरहरूको इमेलमा पठाएका छौँ। एकचोटि वैदिक ज्ञानको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजीको आधारमा बनेको वैदिक वैज्ञानिक समानवादी त्यो दर्शन, राष्ट्र निर्माण गर्ने, राष्ट्रको विकास गर्ने जुन सूत्रहरू त्यहाँ छन्, राज्य व्यवस्था कसरी सञ्चालन गर्ने, विदुर नीति, चाणक्य नीति, आध्यात्मिक नीति, वशिष्ठहरूका नीतिहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनविदहरू, बुद्धिजीवीहरूद्वारा परामर्श गरी बनेको त्यो एउटा वैदिक वैज्ञानिक समानवादी संविधानै तयार गरेका छौँ हामी। त्यो संविधानलाई पढिदिन र हामीसित सम्पर्क गरेर त्यसको परामर्श गरी यो राज्यलाई विकास गरेर एउटा निकास दिनको लागि म अहिलेको सरकार बालेन्द्र शाहजीको सरकारलाई अनुरोध पनि टक्र्याउन चाहन्छु।
अनि गुरु जस्तो छ नि, अब पछिल्लो समय चाहिँ अब बालेन्द्र शाह सरकारमा गइसकेपछि अथवा सरकारमा जाँदा जसरी उहाँ तामझामसहित तपाईँको चाहिँ एकदमै पण्डितहरू 108 पण्डित, 100 कति लामाहरू होइन गरेर जानुभयो। अलिकति यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? अरू धर्मकाहरू अथवा यो त धर्मनिरपेक्ष राष्ट्र हो भन्ने ढङ्गले पनि मान्छेले प्रश्न उठाए, त्यो गलत गरे बालेन शाहले भन्ने चाहिँ पनि त छ नि, के यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
कसैले भन्दैमा त्यस्तो हुँदैन। यो विश्वले चिनेको, विश्वमा देखिएको र वेदभित्र लेखिएको, विश्वलाई मार्गदर्शन गरेको वेदमा लेखिएको र विश्वमा देखिएको यो मार्गदर्शन भूमि हो। यो भूमिबाट विश्वलाई सञ्चालन गरिएको भूमि हो। गाई पाल्नेलाई गोपाल भनिन्छ, भूमि पाल्नेलाई भूपाल भनिन्छ भने विश्व पाल्नेलाई नेपाल भनिन्छ। यो त्यो नेपाल भूमि हो। Nepal to lead the world भन्छ अन्तर्राष्ट्रिय गुरु महर्षि महेश योगीले त्यसरी पनि भन्नुभयो अङ्ग्रेजीमा। ने भनेको नेचर हुन्छ, पाल भनेको कन्जर्भेसन हुन्छ। ने भनेको विश्व प्राकृति हुन्छ, पाल भनेको संरक्षण हुन्छ। नेचर कन्जर्भेसन भन्नु र नेपाल भन्नु विश्वको रक्षक भन्ने अर्थ लाग्ने हुँदा त्यो नेपालको भूमिमा आदिकालदेखि चल्दै आएको वैदिक सनातनी विज्ञान, वैदिक सनातन परम्पराद्वारा नेपालका ती जानिएका परम्परागत चल्दै आएका सनातन परम्परा शङ्ख र घन्टी बजाउनु नमिल्ने, अनि वैदिक सनातनी राष्ट्रभित्र बसेर वैदका मन्त्रहरू उच्चारण गर्न नमिल्ने, बुद्धको भूमि विश्वले चिनेको गौतम बुद्धको उद्गम स्थलको भूमिमा बसेर बौद्ध धर्मावलम्बीहरूलाई ल्याएर त्यो त्रिपिटकहरू पाठ गर्न नहुने भन्ने कहीँ पनि छैन। यो देशको पहिचान हो र यही चिजलाई विश्वले हाम्रो नेपाल भनेर चिन्दछ। यो नेपाल भूमिको अधिकार र विश्वको साझा सम्पत्ति भएको हुँदा वैदिक सनातनी परम्परा, शङ्ख र घण्टा बजाउनु, वेदका मन्त्र उच्चारण गर्नु यो उपयुक्त छ र यो देशलाई सुहाउँदो छ र यस्ता कार्यले यो राष्ट्रको विकास गर्ने शक्ति पाएर यो राष्ट्रको निकास दिने कुरा चाहिँ अवश्य प्राप्त हुनेछ। अहिलेको सरकारले र बालेन्द्र शाहज्यूको सरकारले यी राम्रा कार्य गर्नुभएको छ र हुने बिरुवाको चिल्लो पात भने चाहिँ सुरुवाती जो यो वेदको भूमि, यो विज्ञानको भूमिलाई उहाँले पहिलो प्रायोरिटी दिएर आफ्नो शपथ ग्रहणमा त्यो उहाँले जुन अवसर दिनुभयो यो उत्कृष्ट कार्य गर्नुभएको छ। यस्ता कार्यले उहाँलाई अगाडि बढ्नमा सहयोग हुनेछ। अब अनर्गल कुरा गर्नेका पछाडि लागेर सबैका कुरा सुनेर साध्य हुँदैन। यो हाम्रो पहिचानको देश, वैदिक सनातन विज्ञानको देश हुँदा वैदिक सनातन विज्ञानको आधारमा उहाँले एउटा त्यो अवसर लिनुभएको छ। यो अवसरलाई हामीले सराहनीय गर्नुपर्दछ।
अब जसरी यो सरकार बनेको एक महिना पुगेको छैन होइन गुरु, सरकार बनेको लगभग 24-25 दिन जति भएको छ, तर सरकारका गतिविधिहरू पछिल्लो समय अलिक विवादित पनि हुँदै आएका छन्।
पहिलेका सरकारहरूमाथि पनि यस्ता ठुला ठुला कुराहरू आएका थिए। यो हामीले सामान्य लिन्छौँ, किन भन्दा ती पहिलेका व्यवस्थापकहरूले कसरी हो अहिलेको यो व्यवस्थापक सरकारलाई चाहिँ गिराउन अनि राष्ट्रको विकास गर्न नदिन यी सामान्य कुराहरू ल्याएको हामीले जान्दछौँ। किन भन्दा त्यो के हो, त्यो त आधिकारिक प्रमाणित ल्याएर दिनु पर्यो, मिडियामा भन्दैमा हुँदैन। यस्ता कुराहरू आउँछन्। यस्ता यति मात्रै होइन पत्रकार महोदय, योभन्दा अझै जटिल जटिल कुराहरू यहाँ आउँदैछन्, आउँछन्। तर बालेन्द्र सरकार बहुत बलियो हुनुहुन्छ। राजा महेन्द्रको दर्शनको नीतिमा, पृथ्वीनारायण शाहका दिव्य उपदेशको नीतिमा र हामीले मार्गदर्शन गरिएको वैदिक सनातनी वैज्ञानिकको नीतिमा राज्य व्यवस्था अगाडि लैजाने तयारीमा हुनुहुन्छ। यस्ता सामान्य कुराले उहाँलाई केही असर गर्दैन। यदि त्यो प्रमाणित भयो भने प्रमाणितको आधारमा कार्यान्वयन हुन्छ, यदि प्रमाणित हुँदैन भने त्यो त्यहीँ डिसमिस हुन्छ। यस्ता कुराहरू आउँछन्, यी सामान्य कुरालाई हामीले लिनु हुँदैन।
होइन, मन्त्र त अलिकति लामो समय नटिक्ला कि बालेन सरकार भन्ने पनि आशंका गरिन्छ नि, के छ उसको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
यस्ता कार्यले बालेन्द्र सरकार टिक्ने झलक देखिन्छ। अभद्र कार्य जसले जसको नेतृत्वमा सरकार आएको छ उसले आफ्नो नीतिबाट चलाउँछ सरकार, अरूलाई सोधेर, जनतालाई अवश्य सोध्छ, उसले जनतालाई सोधेको हो। त्यो जनतालाई सोधेपछि त्यो जनताले म्यान्डेट दिएको चिजलाई अत्याधिक बहुमत पाएर उहाँले त्यो म्यान्डेट लिएर यसरी कार्यान्वयन गरौँला र यो सरकारलाई निकास दिउँला, यो राष्ट्रलाई विकास गरौँला भनेर आएको सरकार हो यो। अहिलेसम्म 2015 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएको रेकर्ड थियो। त्यसपछि धेरै वर्षको अन्तरालमा अहिलेको सरकारले 2/3 बहुमत पाएको छ, लगभग दुईटा सिट बाहेक। अब त्यो दुईटा सिटलाई पनि हामीले लगभग त्यो 2/3 बहुमत पनि लिनुपर्छ। यस्तो बलियो सरकारलाई, यस्तो बलियो सरकारले राम्रा कार्य त अवश्य गर्छ। उहाँले गरेका कार्यहरू सकारात्मक छन् र यो सरकारलाई बलियो गराउने र राष्ट्रलाई निकास दिने किसिमका कार्य हुन् भनेर हामीले बुझ्नु पर्दछ। अहिलेसम्मका सरकारमा आएका मान्छेहरू त सरकारमा आउनभन्दा पहिला चप्पल पड्काएर आएका, काठमाडौँभित्र आएर कसैको घरमा भाडा लिएर डेरा लिएर बसेका, गाउँमा पनि सम्पत्ति केही नभएका, यहाँ पनि आएर सम्पत्ति आर्जन गर्न नसकेका व्यक्तिहरूले अहिलेका इन्जिनियर, पढालेखा, बुद्धिजीवी सर्कलको सरकार अहिले बनेको छ, इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरू गरिब भएर आउनु भएको छैन। उहाँ आउँदै त आफूलाई खाना पिउन पुग्ने व्यवस्थापन गरेर उहाँहरूले सरकारले खोजेको सम्पत्तिको विवरण खुलस्त दिनुभएको छ। उहाँ कसैलाई पनि हामीले नागो देखेन, सबै सम्पत्तिवाला हुनुहुन्छ।
स्रोत खुलाउनु भएको छैन नि, यो यहाँबाट आएको सम्पत्ति भने त खुलाउनु पर्ने होला।
उहाँहरूले स्रोत पनि समय आउँदा त्यो स्रोत पनि खोल्नेछ। सबै नेपाली जनताले उहाँहरूले पाएको स्रोतको खुलासा गर्न सक्नु भएन भने स्रोतको खुलासा गर्न नसक्ने कारवाहीमा पर्छ।
कमाउन त सबैले पैसा कमाउलान्, कमाउनु पनि पर्छ होइन, पैसा कमाउनु अपराध होइन है, तर त्यो सम्पत्ति कहाँबाट आयो भन्ने कुरा चाहिँ खुलाएन, त्यही भएर जनताहरू अलिकति शङ्का मानिरहेका छन् भन्ने पनि त छ नि।
कहाँबाट आयो भन्ने सम्पत्ति खुल्नुपर्छ। पूर्वका राज्य व्यवस्थापकहरूको सम्पत्ति पनि कहाँबाट आएको, उहाँहरूको अवस्था के थियो, अहिले के छ, त्यो पनि खोज्नुपर्छ। र अहिलेको सरकारमा रहेका सबै मन्त्रीज्यूहरूले आफ्नो सम्पत्तिको विवरण दिएको आय स्रोत अवश्य खोलाउनु हुनेछ। हामी त्यो पक्कै पनि त्यो खुल्नेछ भन्ने हामी आशा गरेका छौँ।
अब बालेन सरकार आएपछि कुनै खालको सङ्गठनहरू निर्माण गर्न नपाउने भन्ने पनि छ। विद्यार्थी सङ्गठन, कर्मचारी ट्रेड युनियनहरू, शिक्षक सङ्गठनहरू, कुनै पनि खालका चाहिँ सङ्गठनहरू बनाउन नपाउने भनेर चाहिँ बालेन सरकारले चाहिँ खारेज गर्ने भन्ने नीति ल्याएको छ। मानेन भने प्रहरी चौकी पनि त्यहाँ राखेर भए पनि, प्रहरी राखेर भए पनि विद्यार्थीलाई लखेट्ने जो राजनीति गर्छ त्यसलाई भन्ने ढङ्गको चाहिँ आइरहेको छ। अब यो लोकतन्त्रमा होइन बोल्न पाउने, सङ्गठित हुन पाउने अधिकारलाई चाहिँ बालेन सरकारले कुण्ठित गरेको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
यो राष्ट्रगुरु योगी नरहरिनाथले यसको अति राम्रोसँग प्रस्तुत दिनुभएको छ। नेपालवादको भूमि असंलग्न परराष्ट्रको नीतिमा रहेको यो राष्ट्र विश्वले चिनेको हेमवत राष्ट्र, सगरमाथाको भूमि र आफ्नो स्वतन्त्रतामा रहेको कुनै पनि कालमा उपनिवेशमा नपरेको भूमिको एउटा नीति हुन्छ। जसरी असंलग्न परराष्ट्र नीतिमा यो राष्ट्र चलेको छ, त्यही नीतिमा अहिलेको बालेन्द्र सरकार अगाडि बढेको देख्छौँ। त्यसप्रति हामी बालेन्द्र सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ, किनकि राष्ट्रगुरु योगी नरहरिनाथले भन्नुभएको छ, यही भूमिमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ। यो त्यही नीति हो। बालेन्द्र सरकारको राष्ट्रगुरु योगी नरहरिनाथले भनेको वैदिक साम्यवादी नीतिको अन्तर्गत केही दर्शन उहाँले पाएको हुँदा उहाँले यो राष्ट्रको निकास दिने गरी असंलग्न परराष्ट्र नीतिको आधारमा राष्ट्रलाई विकास गरेर निकास दिने नीति हो। जसरी अहिले यो राष्ट्रको अवस्था कस्तो छ, 2082 सालसम्म आइपुग्दा 2004 सालदेखि 2082 सालसम्मको राज्य व्यवस्थाहरूले 2017 सालदेखि 2028 सालसम्मको राजा महेन्द्रको राज्य व्यवस्था बाहेक 2004 सालपछिको कुन राज्य व्यवस्थाले यो राष्ट्रलाई निकास दियो त नि? त्यस्तो निकास दिनको लागि फोट डालो राज करो भन्ने जुन नीति छ यो देशमा, त्यो फोट डालो राज करो नीति भन्ने नीति पसालिएको हुँदा यो विद्यार्थी सङ्गठन मात्रै होइन, विद्यार्थी त पढ्ने पढाउने, क्याम्पसहरूको स्कुलहरूको विकास गर्ने, आफ्नो स्कुल चलाउने हो। विद्यार्थीले, शिक्षकले, सबैले राजनीति गर्न पाएर राजनीति गरेर राष्ट्रलाई त निकास त हुँदो रहेनछ। राष्ट्रलाई निकास नदेखिएको हुँदा राष्ट्रलाई निकास दिने उद्देश्य राखेर यो फोट डालो राज करो भन्ने नीतिलाई ध्वस्त बनाउने नीति हो। त्यो बालेन्द्र सरकारले गरेको नीति ठिक छ। वैदिक सनातन वैज्ञानिक धर्मावलम्बी ती वैज्ञानिकहरूले यसलाई पूर्ण रूपले समर्थन गरेको भेटाउँछौँ हामीले।
मतलब चाहिँ बोल्नै नपाउनु पर्यो त्यसो भए। अब विद्यार्थी सङ्गठन कुनै क्याम्पसमा, युनिभर्सिटीहरूमा विद्यार्थीहरूले आफ्नो अधिकारको लागि बोल्न नपाउने भन्ने चाहिँ
होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन, सबैले बोल्न पाउनुपर्छ, तर जसको जे विभाग हो त्यसै शीर्षकमा। विद्यार्थीले राजनीति गर्न पाउनुपर्ने, शिक्षकले राजनीति गर्न पाउने, डाक्टरले राजनीति गर्न आउनुपर्ने, अनि कर्मचारीले राजनीति गर्ने, सेना पुलिस सशस्त्रहरूले राजनीति गर्यो भने कहाँ पुग्छ देश? कुन राष्ट्रको नीतिमा छ यो? कुनै राष्ट्रको नीतिमा छैन। यो बोल्न नपाउने भनेर यो अनर्गल प्रश्न जस्तो लाग्छ पत्रकार महोदय मलाई। किन भन्दा यो बोल्न नपाउने त भनेकै छैन, आफ्नो आफ्नो ठाउँमा विद्यार्थीले विद्यार्थी सङ्गठनको स्कुल सम्बन्धी शिक्षा सम्बन्धीको प्रश्नमा जाने हो, राजनीतिमा जाने होइन। आखिरी शिक्षा मन्त्रालय छँदैछ त, त्यसको जिम्मेवारी शिक्षा मन्त्रालयले लिएर गयो, त्यो आफ्नो आफ्नो विभाग हुन्छ। अब त्यो जे मन लाग्यो त्यही छाडा गर्न पाउने भन्ने कि अनुशासितको राज्य व्यवस्था चलाउने, यसलाई बुझिदिनुपर्छ।
भनेपछि गुरुले भनेको राजनीति गर्ने भयो भने पार्टीमा लाग्नु पर्यो, सबै कुरा छोडेर विद्यार्थी कलेजमा भन्दा पनि पार्टीको राजनीतिमा आउनु पर्यो, शिक्षक पेसा छोडेर राजनीतिमा आउनु पर्यो, कर्मचारी कर्मचारी छोडेर जागिर छोडेर राजनीतिमा आउनु पर्यो।
छोडेर पर्यो, आउनु पर्यो,
राजनीति गर्ने हो भने, नत्र राजनीति गर्न पाइएन।
राजनीति गर्ने त राजनीतिक कर्मीले पाउने हो नि, राजनीति कर्मीले राजनीति गर्न पाउने हो, शिक्षकले, विद्यार्थीले, कर्मचारीले, पुलिसले, सेनाले राजनीति गर्न पाउने व्यवस्था आएर कसरी यो राज्यको विकास हुन सक्छ, कसरी स्थितिमा जान सक्छ?
पार्टीमा आउनु पर्यो।
यो त बेथितिमा गर्न पाउनु पर्यो। बाटो बनाउनेले बाटो बनाउनु पर्यो, जहाज उडाउनेले जहाज उडाउनु पर्यो। जसले जे जिम्मा लिएको छ त्यही गर्नु पर्यो। पाइलटलाई लिएर गएर बाटो बना भनेर बाटो बनाउनु सम्भव नहुँदैन। बाटो बनाउने एउटा कुटो कोदालो चलाउनेलाई लिएर गएर प्लेन उडा भनेर उडाउन सक्दैन। जसको जे विभाग हो त्यसले त्यही विभागको जिम्मेवारी लिएर कार्य गर्न पर्ने यो थितिको राष्ट्र व्यवस्था गराउन खोजेको हो। यो बेथितिको व्यवस्थालाई थितिमा ल्याउन खोजेको यो नीति हो। र दोस्रो, फोट डालो राज करो भन्ने नीतिलाई सपार्न खोजेको मात्रै हो।
कतै बालेन तानाशाह बन्नु खोजेको त होइन?
अवश्य होइन। भोलि यदि बालेन्द्र सरकार तानाशाह भयो भने त्यो तानाशाहको व्यवस्थालाई पनि त फेरि त्यो सजाइदिने जनता छँदैछ नि त।
5 वर्षपछि।
अवश्य दुई तिहाई बहुमतको सरकारलाई 5 वर्ष चलाउन दिउँ, कमसेकम 100 दिनको एउटा रिजल्ट त हेरौँ। 100 दिनभित्र बालेन्द्र सरकारले के गर्नुहुन्छ, यो सरकारले के गर्छ, 100 दिनको प्रतीक्षा गरौँ। 100 दिनपछिको यसको फेरि हामी समीक्षा गर्नेछौँ।
हस् गुरु, समय दिनु हजुरलाई धेरै धेरै धन्यवाद।
आदेश, आदेश, आदेश।